लिस्टको नम्बर 1मा रहेको छ सुपरस्टार प्रदीप खड्काको डेब्यू मुभी स्केप, जुन मुभी चाहिँ 2015मा रिलिज भएको थियो भने नेपाली बक्स अफिसमा फ्लप साबित भएको थियो।
तिमी त चिनै नचिन्ने भएछौ। कसम राम्ररी देखिरहेको छु यार। अनि तिमी आजभोलि
के चाहियो तिमीलाई?
नम्बर 2मा रहेको छ प्रदीप खड्काको करियरकै टर्निङ पोइन्ट बन्न सफल चलचित्र प्रेम गीत, जुन मुभी चाहिँ 2016मा रिलिज भएको थियो भने नेपाली बक्स अफिसमा सुपरहिट साबित भएको थियो।
छोक्छ लाग्दैन मलाई? हँ? दिउ? चिनेको छस् म को हुँ?
नम्बर 3मा रहेको छ नेपाली चलचित्र प्रेम गीत 2, जुन मुभी चाहिँ 2017मा रिलिज भएको थियो भने नेपाली बक्स अफिसमा ब्लकबस्टर साबित भएको थियो।
यो तिम्रो म्यानमारको भाषामा I love you भन्नलाई के भन्छ?
Nga mengo ayang chitte.
त्यसै गरी नम्बर 4मा रहेको छ नेपाली मुभी लिली बिली, जुन मुभी चाहिँ 2018मा रिलिज भएको थियो भने नेपाली बक्स अफिसमा हिट साबित भएको थियो।
ओ लीला देवी, विस्की र स्कच हाम्रो बच्चाहरूको नाम मन परेन? One more please.
Number 5मा रहेको छ प्रदीप खड्का अभिनीत चलचित्र रोज, जुन मुभी चाहिँ 2018मा रिलिज भएको थियो भने नेपाली बक्स अफिसमा एभरेज साबित भएको थियो।
ल त अधिवक्ताज्यू, अब राम्रोसँग तयारी गर्नुहोस्। म फर्किन्जेलसम्म नेपालको नम्बर 1 लयर बन्नुपर्छ।
नम्बर 6मा रहेको छ रोमान्टिक ड्रामामा आधारित नेपाली चलचित्र लभ स्टेसन, जुन मुभी चाहिँ 2019मा रिलिज भएको थियो भने नेपाली बक्स अफिसमा फ्लप साबित भएको थियो।
हेर, कसैलाई मनबाट निकाल्न पहिला त्यसलाई मनबाट लगआउट गर्नुपर्छ र त्यो खाली ठाउँमा अरू कसैलाई लगइन गर्नुपर्छ।
यसै गरी नम्बर 7मा रहेको छ नेपाली कथानक चलचित्र प्रकाश, जुन मुभी चाहिँ 2022मा रिलिज भएको थियो भने नेपाली बक्स अफिसमा एभरेज साबित भएको थियो।
चाहिँदैन मलाई अब यो जागिर। बरु म हली बनिकन तिमीलाई सुखैसँग पालौँला अब।
नम्बर 8मा रहेको छ प्रदीप खड्काको सबैभन्दा सफल चलचित्र प्रेम गीत 3, जुन मुभी चाहिँ 2022मा रिलिज भएको थियो भने नेपाली बक्स अफिसमा ब्लकबस्टर साबित भएको थियो।
मेरो लागि सफलता होइन, सन्तुष्टि ठुलो कुरा हो मन।
नम्बर 9मा रहेको छ सामाजिक विषयवस्तुमा आधारित नेपाली चलचित्र पुजार सार्की, जुन मुभी चाहिँ 2024मा रिलिज भएको थियो भने नेपाली बक्स अफिसमा सुपरहिट साबित भएको थियो।
होइन तिमीले केही बर्बादै गरे छैनौ, मैले केही देखाइ छैन।
नम्बर 10मा रहेको छ नेपाली मुभी एक्टर टेक वान, जुन चाहिँ 2025मा रिलिज भएको थियो भने नेपाली बक्स अफिसमा फ्लप साबित भएको थियो।
कन्फ्युज मान्छेहरूले हो अल्टरनेट लिएर बस्ने। I'm clear.
Number 11मा रहेको छ नेपाली मुभी पिताम्बर, जुन चाहिँ 2025मा रिलिज भएको थियो भने नेपाली बक्स अफिसमा एभरेज साबित भएको थियो।
बाघसँग सिमौरी खेल्न खोज्दैछस्, तेरो यो रावण राज मैबाट समाप्त हुन्छ।